मिनासान कोनिचिवा। आज लेसन 33 को भोक्याबुलरी पढ्छौँ। सुरु गरौँ। निगेमास भाग्नु। सावागिमास हल्ला गर्नु, हल्ला हुनु। आकिरामेमास त्याग्नु, हार मान्नु। नागेमास फ्याँक्नु, यो अलिक टाढा फ्याँक्नु, सुतेमास पनि फ्याँक्नु नै भन्ने अर्थ लाग्छ। मामोरिमास पालना गर्नु। स्युसेकिसिमास सहभागी हुनु, उपस्थित हुनु, यो चाहिँ मिटिङमा उपस्थित हुनु जस्ता अर्थ लाग्छ। उताएमास भनिदिनु, कसैलाई केही कुरा भनिदिनु। चिउइसिमास सावधान हुनु। हाजुसिमास टाढा हुनु। मोदोरिमास फर्कनु। तासुके आइमास एक अर्कालाई सहयोग गर्नु। आरिमास आउनु, यो फोन आउनु। रिसाइकुरुसिमास रिसाइकल गर्नु। ओनाजी उस्तै, सेम। केइसाचु प्रहरी। सेकी सिट, यो बस्ने सिट, गाडीहरूको सिट। सिमेकिरी अन्तिम मिति, समय सीमा। किसोकु नियम। किकेन खतरा। सियोकिन्सी प्रयोग गर्न निषेध। ताचिइरिकिन्सी भित्र पस्न निषेध। अन्तिममा किन्सी आयो भने चाहिँ निषेध भन्ने अर्थ लाग्छ। ज्योकौ बिस्तारै जानु। इरिगुची प्रवेशद्वार। देगुची बाहिर निस्किने ढोका। हिज्यौगुची आपतकालीन ढोका। मुर्यौ भनेको फ्री, पैसा नलाग्ने। वारिबिकी छुट। नोमी होदाई जति पिए पनि हुने। बोस्युच्यु कामदार चाहिरहेको। च्यु, च्युको अर्थ चाहिँ भइरहेको भन्ने अर्थ लाग्छ। जस्तो एइयोच्यु भन्यो भने चाहिँ व्यापार भइरहेको, पसल खोलिरहेको भन्ने अर्थ लाग्छ। दौयु कस्तो प्रकारको। च्युस्याइहान पार्किङको नियम उल्लङ्घन। बाक्किन जरिवाना। जिसिन भूकम्प। मोतोमोतो साँच्चीकै भन्नुपर्दा। खानासी दुखी। मोत्तो भनेको अझै। किमोची फिलिङ। माकु मार्क अथवा चिन्ह। बोरु बल। लेसन 33 को भोक्याबुलरी पनि यही सकिएको छ। अर्को पार्ट लिएर म पुनः आउने नै छु।